सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौँ उपत्यका लगायत देशैभरि भारी वर्षा। लगातारको वर्षाका कारण विष्णुमती, हनुमन्ते, नखु लगायतका नदी तथा खोलामा पानीको सतह बढ्ने भएकाले सतर्क रहन बाढी पूर्वानुमान महाशाखाको आग्रह। देशका धेरै ठाउँहरूमा भारी वर्षाका कारणले बाढी र पहिरो जाने क्रम बढ्दो। काठमाडौँको धेरै स्थानहरूमा वर्षाकै कारण बाढी जान सक्ने सम्भावना रहेकाले सतर्क रहन मौसम विभागको आग्रह। मध्यमदेखि भारी वर्षाको सम्भावना अझै रहेकाले पहिरो डुबान र बाढीको जोखिम क्षेत्रका बासिन्दालाई सतर्क रहन मौसमविदहरूको आग्रह। मौसमविदका अनुसार न्यूनचापीय रेखा नेपाल नजिक रहेकाले साउन 9 गतेसम्मै वर्षाको सम्भावना। विभागका अनुसार गैराती प्रदेश 2, प्रदेश 4, प्रदेश 5 र प्रदेश 7 का जिल्लाहरूमा अत्याधिक वर्षा भएको छ मापन। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्ड सुचारू भएको 3 घण्टामै पुनः अवरुद्ध। तानसेन नगरपालिका 8मा पर्ने गौडे पुल नजिकै शुक्रबार राति खसेको पहिरो 2 दिन लगाएर पन्छाएपछि आइतबार साँझ 5 बजेदेखि एकतर्फी सवारी साधन चल्न थालेको थियो। राति 8:15 बजेपछि सोही ठाउँमा पहिरो खस्दा पुनः सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाको भनाई। शुक्रबार रातिदेखि रोकिएका सबै साधन पहिरो खसेको ठाउँ पार गरेर गन्तव्यतर्फ जान नपाउँदै पुनः सडक अवरुद्ध भएपछि सवारी साधनहरू फेरि सडकमै अलपत्र। इच्छाकामना 6 4 किलो भन्ने स्थानमा सोमबार बिहान 5 बजेतिर दुईवटा विद्युतका पोलसहित ठूलो पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड भएको हो अवरुद्ध। बाजुराको बुढीगंगा नगरपालिका 2 स्थित ताप्रीसेरा घट्टे खोलामा रहेको पक्की पुल बाढीले बगायो। पक्की पुल बगेपछि साफे मार्तडी सडक खण्डमा आउजाउ पूर्ण रूपमा बन्द। साफे मार्तडी सडक खण्ड अन्तर्गत ओमकोटमा पनि पहिरोको कारण करिब 2 सातादेखि यातायात भएको थियो अवरुद्ध। जिल्लाका अन्य ग्रामीण सडकहरूमा पनि पहिरोले पुगेको छ क्षति। लगातारको वर्षाका कारण नारायणी नदी देवघाटमा पानीको बहाव बढेर खतरा सतह पार गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। दक्षिण पूर्वी मौसमी वायुका कारण सोमबारदेखि 3 दिनसम्म देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान। गैरातीदेखि परेको अविरल वर्षाका कारण नारायणी नदी देवघाटमा खतराको सतह पार गरेको विभागको भनाई। पानीको बहाव 8.95मा आइसकेको महाशाखाद्वारा जानकारी। पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, तराईमा डुबान हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन समेत महाशाखाको अनुरोध। पृथ्वी राजमार्गको आबु खैरेनीदेखि गोरखा बजारसम्मको सडक पहिरोका कारण अवरुद्ध। आइतबार रातिदेखि परेको अविरल वर्षापछि राजमार्गका विभिन्न ठाउँमा पहिरो जाँदा भएको सडक अवरुद्ध। उक्त सडक खण्ड अन्तर्गत गोर्खा नगरपालिका 13मा पर्ने 3 किलो, मजुवा 8 किलो लगायतका ठाउँमा पहिरो गएपछि सडक पूर्ण रूपमा बन्द। पहिरो पन्छाउने काम भइरहेको तर पहिरो खसिरहेका कारण सडक खुलाउन समस्या भएको सडक डिभिजन कार्यालय दमौलीको भनाई। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षद्वारा दुवै सदनका समिति सभापतिहरूसँग संयुक्त रूपमा छलफल। समितिका काम कारवाही, समस्या समाधानका उपाय, समन्वय र क्षेत्राधिकार लगायतका विषयमा छलफल गरिएको जानकारी। समितिहरूबीच समन्वयको अभाव भएको, कोरोनाका कारण बैठक सञ्चालनका लागि समस्या भएको सभापतिहरूको ठहर। दुवै सदनमा जारी 16वटा समिति भएका कारण भौतिक दूरी कायम गरी बैठक सञ्चालन गर्न हलको अभाव भएको उल्लेख। आवश्यक प्राविधिक उपकरण परिपूर्ति गरी समस्या समाधान गर्न समितिका सभापतिहरूद्वारा आग्रह। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको विरोधपछि प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम सच्यायो। गत वर्षकै ढाँचाको कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित निकायमा दर्ता गर्ने व्यवस्था मिलाइने। मन्त्रालयको यसअघिको निर्णयमा चर्को आपत्ति जनाएपछि मन्त्रालयले सच्याएको हो आफ्नो निर्णय। राजपत्र अङ्कित र राजपत्राङ्कित कर्मचारीले छुट्टा छुट्टै रङका फारमहरू आएका छन् भर्दै। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा केन्द्रीय महिला विभाग गठन।
सभापति शेरबहादुर देउवाले कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 25 को 9 बमोजिम सोमबार महिला विभागमा 1 सचिव र 37 जना सदस्य गर्नुभएको मनोनित। देउवाले विभागको प्रमुखमा पार्टीका केन्द्रीय सदस्य ईश्वरी नेउपानेलाई गर्नुभएको थियो फागुन 19 गते नै मनोनयन। सोमबार 186 जना नयाँ कोरोना संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको संख्या 17,844 पुग्यो। सोमबार 4,216 गरी हालसम्म 3,19,872 जनाको PCR विधिबाट कोरोना परीक्षण सम्पन्न। सोमबार कोरोना मुक्त भएर 173 जना डिस्चार्ज। हालसम्म 11,868 जना डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्क। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनहरूमा 5,936 जना कोरोना संक्रमितको उपचार हुँदै 22,228 जना देशभरिका क्वारेन्टिनमा रहेको तथ्याङ्क। कोरोना संक्रमणको जोखिमका कारण सुनसरीको धरान स्थित पिण्डेश्वर मन्दिरमा लाग्दै आएको बोलबम मेला यस वर्ष स्थगित। विगत 39 वर्षदेखि धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित विजयपुर डाँडामा रहेको पिण्डेश्वर मन्दिरमा लाग्दै आएको थियो बोलबम मेला। मेलामा चतराको सप्तकोशी नदीबाट जल ल्याई पिण्डेश्वर मन्दिरमा चढाउने परम्परा। साउनको पहिलो सोमबार पिण्डेश्वर मन्दिरमा जल चढाउनेको भिड हुने गरे पनि यस वर्ष कोरोनाको संक्रमणका कारण मन्दिर नै पूर्ण रूपमा बन्द। पिण्डेश्वर मन्दिरमा साउन महिनामा देशका विभिन्न जिल्लासहित भारतको उत्तरी क्षेत्रबाट आउने गरेका थिए भक्तजनहरू। यस वर्षको बोलबम मेला बन्दले धार्मिक पर्यटनमा समेत प्रभाव। गत बुधबार इलाका प्रशासन कार्यालय स्थानीय सरकार सहितको भेलाले मेला बन्द गराउने गरेको थियो निर्णय। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर, भक्तपुरको डोलेश्वरको मन्दिर, भक्तपुरकै दत्तात्रेय मन्दिर लगायतका शिव मन्दिरहरू सुनसान। पशुपतिनाथ मन्दिरमा अघिल्ला वर्षहरूमा रातिदेखि नै दर्शनार्थीहरूको भिड लाग्थ्यो, तर यस वर्ष मन्दिर सुनसान। कोभिड-19 महामारीका कारण चैत 11 गतेबाट लागू गरिएको लकडाउनपछि दर्शनार्थीका लागि पशुपतिनाथ मन्दिर गरिएको छैन खुल्ला। आगामी सोमबारबाट भौतिक दूरी कायम गराएर मन्दिर खुला गर्ने गरी तयारी भइरहेको पशुपति क्षेत्र विकास कोषको भनाई। कोरोना कहरकै बीच साउनको पहिलो सोमबार पूजाआजा गर्ने भक्तजनहरू देवघाट धाम पुगे। देवघाट क्षेत्र विकास समितिले नदी स्नान तथा पूजाआजा गर्न नआउनका लागि आह्वान गरे पनि नजिकका भक्तजनहरू स्नानका लागि पुगे। नवलपरासी, चितवन र तनहुँको सिमानामा पर्ने पवित्र तीर्थस्थल देवघाट धाममा तीनवटै जिल्लाका तीर्थालुहरूको देखिएको छ उपस्थिति। साउनको पहिलो सोमबार देवघाट आएर स्नान गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ स्नान तथा पूजाआजाका लागि भक्तजनहरू आउने प्रचलन। विगत वर्षको साउने सोमबारमा देवघाट क्षेत्रमा निकै भिड हुने भए पनि यसपटक कोरोना त्रासका कारण कम मात्रामा भक्तजनको उपस्थिति। यस वर्ष देवघाट क्षेत्र विकास समितिले सूचना नै जारी गरेर तीर्थालुहरूलाई नआउन गरेको थियो अनुरोध। देवघाटमा साउने सोमबार स्नानका लागि विगतको वर्षमा 50,000 भन्दा बढी भक्तजनहरू आउने गरेको भए पनि यस वर्ष भने त्यो संख्या 2,000मा सीमित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीद्वारा 12बाट 80,000 घुससहित 2 जनालाई नियन्त्रणमा। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय 12 कलैयाका सब इन्जिनियर गजेन्द्र प्रसाद जैसवाल र उनका सहयोगीलाई आयोगको टोलीले गरेको पक्राउ। जैसवालले नदी तटबन्धको जाली लगाउने कार्य सम्पन्न पश्चात रकम भुक्तानी गरिदिए बापत सेवाग्राहीसँग मागेका थिए 80,000 रुपैयाँ घुस। नेपाल वायु सेवा निगमद्वारा तोकिए भन्दा बढी मूल्यमा टिकट बिक्री गरिए कारवाही गर्ने चेतावनी। कतिपय व्यक्ति तथा संस्थाले यात्रुबाट अस्वाभाविक रूपमा बढी मूल्यमा टिकट बिक्री गरेको भन्ने गुनासो आएको भन्दै निगमद्वारा तोकिए भन्दा बढी मूल्यमा टिकट बिक्री नगर्न आदेश। उडान तालिका र तोकिएको भाडा दर आफ्नो वेबसाइटमा प्रकाशित गरी सोही बमोजिम उडान सञ्चालन गरिरहेको निगमको दावी। निगमले उडान तालिकामा रहेका बाहेक अन्य गन्तव्यमा उडान नगराएको पनि जानकारी। नेपाल विद्युत प्राधिकरणद्वारा सोमबारदेखि लागू हुने गरी नयाँ बिलिङ प्रणाली लागू। यसअघि विद्युत नियमन आयोगले समायोजन गरेको नयाँ महसुल दरलाई कार्यान्वयनमा ल्याउन नयाँ बिलिङ प्रणाली लागू गरिएको जानकारी। नयाँ महसुल दर अनुसार 150 युनिटसम्म खपत गर्ने ग्राहकले 25% छुट सहितको बिल पाउने, 250 युनिटसम्म खपत गर्नेले 15% छुट पछिको बिल पाउने। पहिले प्रति युनिट 3 रुपैयाँदेखि अधिकतम 14 रुपैयाँसम्म महसुल लाग्ने गरेकोमा अब भने 10 युनिटसम्मको निशुल्क हुने। सोमबार सुनको भाउ तोलामा 200 रुपैयाँले घट्यो। बजारमा छापावाल सुन प्रति तोला 92,300 रुपैयाँमा किनबेच। आइतबार छापावाल सुन प्रति तोला 92,500 रुपैयाँमा भएको थियो कारोबार। सोमबार तेजाबी सुन प्रति तोला 91,865 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1000 रुपैयाँमा कारोबार भइरहेको महासंघको भनाई। भारतमा निरन्तर कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 40,425 नयाँ संक्रमित थपिए। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 11,18,042 पुगे। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 27,000 नाघिसकेको तथ्याङ्क। भारतमा पछिल्लो 24 घण्टामा मात्रै कोरोना भाइरसको कारण 81 जनाको मृत्यु। अहिलेसम्म भारतमा कोरोना भाइरसका 7,00,087 संक्रमित निको वा डिस्चार्ज भइसकेको तथ्याङ्क। संयुक्त अरब इमिरेट्स युएईको पहिलो ऐतिहासिक मिसन अन्तर्गतको एक यान मंगल ग्रहतर्फ। जापानमा रहेको तनेगशीमा अन्तरिक्ष केन्द्रबाट H-2A rocket मार्फत प्रक्षेपण। होप नामक उक्त मिसनले मंगल ग्रहको मौसम र जलवायुबारे अध्ययन गर्ने। यसअघि प्रक्षेपण गरिएका दुईवटा प्रयास गत साता खराब मौसमका कारण गरिएको थियो स्थगित। सन् 2021 को फेब्रुअरीमा होप मंगल ग्रह पुग्ने। ग्रह सतह भन्दा करिब 22,000 देखि 44,000 किलोमिटर माथि रहेर यो भू उपग्रहले अध्ययन गर्ने। राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा राष्ट्रिय भलिबल टिमकी सदस्य प्रतिभा मालीलाई 2 लाख रुपैयाँ सहयोग। खेलको दौरान चोट बोकेर उपचार गराइरहेकी प्रतिभालाई कोषले गरेको हो 2 लाख रुपैयाँ सहयोग। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ, पूर्व अध्यक्ष दीपक विष्ट, आयसा साख्य सहितको टोलीले गरेको हो सहयोग रकम हस्तान्तरण। पाँचौं संस्करणको RBBNVS राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल खेलको दौरान प्रतिभाले खुट्टामा बोकेकी थिइन् चोट। स्पेनिस लालिगा विजेता रियल मड्रिड आफ्नो अन्तिम लिग खेलमा लेगानेससँग बराबरीमा। हारको सामना गरेको लेगानेस लालिगाबाट भएको छ घटुवा। आइतबार घरेलु मैदानमा भएको खेलमा लालिगा च्याम्पियन रियल मड्रिडसँग 2-2 गोलको बराबरीमा खेले पनि लेगानेस दोस्रो डिभिजनमा भएको हो घटुवा। अब रियल मड्रिडले अर्को खेल च्याम्पियन्स लिगमा अगस्तमा खेल्ने। चेल्सी FA cup फुटबलको फाइनलमा प्रवेश। सेमी फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई 3-1 ले पराजित गरेर चेल्सीले गरेको फाइनलमा स्थान पक्का। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।